खास चाहिँ हिजो थियो, यो एक दिन पछाडि गरेका छौँ र भवानी रेड क्रसको उमेश सर, त्यस्तै गरेर एनसेपको चाहिँ सूर्यनारायण सर पढ्न चाहन्छु। यो ह्युमेनिटेरियन डे सेलहरूको चाहिँ मृत्यु भए पछाडि मानवीय कार्यकर्ताहरूमा एउटा जोखिम छ। लास्ट इयरलाई हामीले चाहिँ मनाएको थियौँ भने यो चाहिँ नो म्याटर what भनेर पनि काम गर्नुपर्ने अवस्थाहरू आउँछ भनेर चाहिँ यो। तर हामी चाहिँ कस्तो अवस्थामा पनि काम गरिदिन्छौँ भने अलिक भावनात्मक भएर त्यो समय चाहिँ टेक्निकल साथीहरूले हेरिदिनु भयो भने चाहिँ एउटा मौन धारण गरेर उहाँहरूलाई चाहिँ सम्झ्यौँ भनेर पनि अबको दिनहरूमा चाहिँ के गर्यो भने यसलाई चाहिँ मानवीय क्षतिलाई चाहिँ कम गर्न सकिन्छ भन्ने बारे चाहिँ उमेश सरबाट सुरु गरौँ। उमेश सर, के छ अहिलेको?
ह्युमेनिटेरियन सर्भिस डेलिभरी गर्ने सिलसिलामा कोही प्रभावित भएका छन्, कोहीले चाहिँ जीवन प्रेजेन्टेसन तयार गरेको छु र यो प्रेजेन्टेसनमा विशेष गरी चाहिँ अब रेड क्रस चाहिँ ह्युमेनिटेरियन
सायद हामीले चाहिँ छलफल पनि गर्नुपर्छ होला। एउटा चाहिँ त्यो रेजिलेन्ट भन्ने शब्दलाई चाहिँ लाग्यो र अर्को चाहिँ यो ह्युमेनिटेरियन फिल्ड भने के हो त भन्ने कुरामा यसको यो सब पुरै चाहिँ गाउँै यसमा लाग्यो भने मात्रै सम्भव छ भनेर चाहिँ हामीले भनेको थियो भने चाहिँ सबैको रेस्पोन्सिबिलिटी पनि ठ्याक्कै भन्न सक्ने अवस्था छैन। उनीहरूले चाहिँ डेटाहरू चाहिँ कलेक्सन गरिरहेको छ।